रुबीले मलाई अघि भन्थे जुन कुराको एन्सर छैन त्यो नबोलिकन बस्नु भन्थे मलाई, त्यही भएर म बोल्दिनँ।
डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में।
एन्सर त छ नि, तर किन भन्न नसकेको मात्रै ट्रोल बनाउँछ भनेर होइन।
के एन्सर भने के?
मैले भनेको जस्तै रुबी सिस्टर चाहिँ अब म तिमी बिना बाँच्नै सक्दिनँ, म नेपाल आउँछु, जसरी नै तिमीसँगै बिहे गर्छु, नत्र म मर्छु भन्यो भने त तपाईँले बिहे गर्नुहुन्छ नि।
रुबीको लागि त नयाँ घर पनि किनिसक्यो अरे नि त, तँलाई थाहा छैन?
कसले बनायो फेरि नहुने कुरो, पागल यिनीहरू। कहाँ किन नयाँ घर? Good question. यसले कस्तो क्वेसन गरिदियो यार। फिलहाल यति बेला म तँसँग छैन, हेर डन, म उत्तरै छैन मसँग।
तर मलाई चाहिँ यस्तो लाग्छ होइन, भाउजू पनि बुझ्ने हुनुहुन्छ। अब रुबी सिस आउनु भएर तपाईँले बिहे गरेर राख्नुभयो भने मलाई जहाँसम्म लाग्छ भाउजूले स्वीकारेर राख्नुहुन्छ।
पागल,
ट्राई गर्नु न एकचोटि।
म मरेर आउँछु यार।
अनि रोबिन दाइ यता आउनु न, अर्को पनि छ के, एउटा लास्ट क्वेसन आउनु न, इम्पोर्टेन्ट क्वेसन छ एउटा लास्ट इम्पोर्टेन्ट।
हेर हेर खुसी भएर आमा।
त्यही त हेर हेर भुवा खुट्टा छैन क्या। अब एउटा लास्ट क्वेसन अब होइन, जस्तै तपाईँले यो उदाहरणको लागि मात्र, इक्जाम्पलको लागि मात्र ल, तपाईँले साँच्चीकै रुबी सिसलाई बिहे गर्नुभयो होइन, अनि तपाईँ लाइभ बस्नुभयो राति, अनि लाइभ बस्नु हुँदाखेरि तपाईँ लाइभ अफ गरेपछि जेठी भाउजूसँग जानुहुन्छ कि कान्छी भाउजूसँग?
के प्रश्न गरी?
होइन, अब मेरो प्रश्न छ, अब म प्रश्न।
यहाँको मान्छे के भयो त?
अनि अब जस्तै रुबी भाभी अब नेपाल आउनुभयो होइन, रुबी भाभी नेपाल आइसकेपछि अब उहाँको लागि त घर अलरेडी प्याक भइसकेको छ होइन, अनि फेरि अझ अर्कै कन्टेन्ट क्रिएटर भेट्यो भने अनि के गर्ने? तिनवटा पाल्न सक्छौ त?
यो चाहिँ सही हो, सही हो।
डन।
हजुर।
अहिलेको प्रश्न के रे? लाइभ सकेपछि कोसँग सुत्ने रे?
कोसँग जानुहुन्छ के? खास तपाईँ त नयाँसँगै जानुहुन्छ, कान्छी भाउजूसँगै, मलाई थाहा छ।
पागल। साइको हान्दिरा के भनेको?
ए ढुकुर, ढुकुर, तिमीलाई त्यो कोठा त लास्टै मिस हुन्छ होला है, त्यो रुम लास्टै मिस आउँछ, मिस हुन्छ होला है, यादहरू आउँछ होला है।
किन किन किन?
अब किन किन सोच्नु न।
हेर डन, तिमीले भनेको कोसँग कुन चाहिँ बुढीसँग सुत्ने? म त बिचमा सुत्ने।
रुबी भेटी हात पनि समाको, रुबी भेटी, रुबी भेटी हात पनि समाको, हेर हेर यो ढुकुर रमाएको, ला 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 ला, फर्काउ।
अनि बिचमा त सुत्नुहुन्छ कि? बिचमा त सुत्नुहुन्छ कि होइन? अनि तर फेरि जेठी भाउजूले एउटा दाहिने हात, कान्छी भाउजूले देब्रे हात समात्दाखेरि तपाईँ चल्ने कि नचल्ने त? अनि त्यो बेला के गर्ने?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के भन्छ?
हो कि मैले साँच्चीकै भनेको?
के त अनि?
तर मलाई त कता कता लाग्छ है तपाईँहरूको साँच्चीकै लभ परेको जस्तो लाग्छ मलाई त। तर त्यो अस्ति रोको त त्यो भिक्स लाएको त होइन नि है, एयरपोर्टमा रोको भिक्स लाएको होइन नि?
मजाकमा लप पार्नु।
I know. Et aujourd'hui aussi, c'est un autre jour.
अनि ल म त ल मैले माने कि होइन, जेठी भाउजू र कान्छी भाउजूको बिचमा सुत्नुहुन्छ, अनि बुस्टिङलाई चाहिँ अल्पत्र पार्ने।
ढुकुर, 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 अब कान्छीबाट छोरी जन्माउने होइन, अनि त्यसपछि अनि फेरि डाइपर किन्नु छ, डाइपर किन्नु छ भन्ने एक वर्षसम्म।
मुनाको हाँसो। मुना हाँस न एकछिन, मुना हाँस न, मुना हाँस न, प्लिज हाँस न, प्लिज।
किन हाँस्नु? तिमी उता रोइरहेछौ दाजु, म यता कसरी हाँसौँ भन न।
अनि है उतापट्टि रोबिन दाइ र त्यो के भन्छ रुबी भाउजू रुँदो रहेछ लाइभमा होइन, यता आएर सबले रुबिन रुँदो,
यहाँ ढुट्टो गाली गरेर उता रोबिन रोछ, तिमी भने हाँस्दै गर।
तिमीहरू भने रमाइलो गरेर हाँसेर बसेको छ भन्छ है।
अनि मेरो ब्लडमा आएर चाहिँ तिमी त रुबिनलाई भेट्न गएन क्या,
भन हाम्रे
अनि अब तिमी त रुबिनलाई भेट्नै गएन भनेर टेन्सन के मलाई यहाँ च्याटभरि सबजनाले।
रोबिनले बिताइसके अरे, के बिताउनु हो?
कहाँ भेट्न हामी?
कमेन्ट कमेन्ट कमेन्ट।
को मा को
बिता होइन, बिताएको त छैन होला, त्यस्तो नभन्न मुना।
के भन्छ त्यस्तो पागल? ए पागल, रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर बौलाई।
रोबिन दाइ, रोबिन दाइ साँच्चीकै है, अब जेठी भाउजूले मान्नु भयो भने तपाईँले बिहे गरेर ल्याउन सक्नुहुन्छ
त्यस्तो
त पागल आउने रहेछ ब्याक।
भन्नु न?
जस्ट फ्रेन्ड हो क्या डन, जस्ट फ्रेन्ड होइन त, जस्ट
के?
होइन, भाउजूले ल्याउनु भन्यो भने त ल्याइहाल्छ नि।
फ्रेन्ड होइन।
अरे यार बहिनी यार, कस्तो यार भाउजूले ए घरा
एउटा क्वेसन, ढुकुर रुबी भाभी नेपाल आयो, युसुफले आफ्नो गिफ्टरसँग बिहे गर्यो के हो?
हो र
अनि युसुफले आफ्नो गिफ्टरसँग,
मलाई कता कोकोले बिहा।
केटीसँग बिहे गरेको हो
युसुफले आफ्नो गिफ्टरसँग।
अब केटा मान्छे केटीसँग बिहा हुन्छ बहिनी।
होइन क्या? युसुफ भन्ने मान्छे केटा होइन त?
लौ फेरि अब अलि एकछिनपछि हाब्रे केटा भन्छ फ्याक।
होइन कि अब युसुफको त मैले त अब त्यो केटा गिफ्टर मात्र देखिरहेको हुन्छ नि, त्यो के अरे
मुनि एकपल्ट
अनि ढुकुर सुन न, तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो
सर्पो भन्ने।
भन
के। अब यो 2-4 दिन होइन, यस्तो गड ब्लेस you के अरे, तपाईँलाई यो 2-4 दिन कस्तो फिल भयो त?
अलक्षिना
लाइक हुन्छ नि, कस्तो भयो त 2-4 दिन?
कस्तो फिल भन्छ, के खाले फिल हो?
सबै कुरा एक्सप्रेस गर्न मिल्दैन क्या एरिस, माया पिरिममा बसेको मान्छेलाई तिमी चुप लाउन।
एउटा हुन्छ नि,
दाजु खाना खानुभयो?
खाएँ मैले दिन धोका खाएर यत्र खाना खाने।
हे जे परे पर्ला नेपाल बोलाइदिउँ, पोखरा बोलाइदिउँ, राखिदिउँ एउटा घर बनाएर। हे जेसुकै होस् परेको म बेहोर्छु दाजु।
ए भएको घर छँदैछ नि हौ, किन अर्को घर बनाउनु पर्यो?
हे ए ए बोलाइदिउँ, हे परेको म बेहोर्छु दाजु, बोलाइदिउँ।
अरे ए हाम्रो श्रीमती पनि चिने थाहा, तिमीलाई चिने फेरि हेर बहिनी,
भाउजूले त मलाई माया गरेर नि घर आउनु न नानी भने होइन, केही भन्नु न, म मिलाउँछु नि कुरो।
तिमीलाई आफूसितको बिस्तारै मिलाउन कहाँ मिलाउँछौ? पहिला आफूसितको बिस्तारै मिलाउन सिक।
बोलाइदिउँ क्या दाजु, जे परे पर्ला।
होइन हाम्रो घर धर्मशाला हो क्या भने, घर बुढीले कसरी ल्याउनु हो नआउने कुरो हो कि
अनि
अनि मलाई अर्को कुरा चाहिँ मलाई यस्तो अब जहिले पनि मैले लाइक एज अ कमेडीको रूपमा होइन प्रस्तुत भइराख्ने मान्छे क्यामेरामा एक्कासी त्यो हिजो अस्ति चाहिँ अलिकति सिरियसै भए जस्तो लाग्यो मलाई।
नै?
त्यो रुनुको रिजन के हो? त्यो लाइक जेन्युन आँसु के हो?
एरिस बिछोडमा आँसु आउँदैन, यसलाई थाहै छैन।
यो ठुलो बसी पक्का धम्ला जस्तो, यो ठुलो बसी पक्का धम्ला जस्तो भन्छ, यो ठुलो बसी पक्का धम्ला भन्छ यो। ए तँसँग सँगै खाने, सँगै खेल्ने, सँगै मिच भिडे खेला मान्छे छुट्दाखेरि तँ चाहिँ नाच्दै बसेस्,
अब 5 दिन पनि राम्रोसँग जस ठिक छ, ओके हामीले बुझ्यो त्यो कुरा, तर अब एक्कासी त्यतिसम्मको हार्ड फिलिङ कसरी भयो क्या 5 दिनमै? अब लाइभमा त योभन्दा अगाडि गेम खेल्दाखेरि त भेक्सलाई लाइभ हुन्थ्यो त।
त भनेको तर केही त केही काम नबिग्रेसम्म त यस्तो हुँदैन है।
तर सुन डन, तर सुन, तर डन हिजोको आँसु, हिजो र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है, जेन्युन।
काम नबिग्रे मतलब फेरि भन्दा लुती फेरि भन्, लुती फेरि भन्दा के भनिस्?
तपाईँले केही काम नबिगारिकन त्यति साह्रो आँसु चाहिँ खसाल्दैन है।
तर हिजोको र अस्तिको आँसु चाहिँ एकदम जेन्युन थियो है।
अस्ति त्यही लाइफमा सँगै यस्तो गर्दै हुने, यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो सँगै लाइभमा होइन? अब त्यो लाइभ अफ भएपछि के थाहा अब के पो गर्यो अब हामीलाई।
पागल के के सोध्छ यार यिनीहरूले यार, छ्याट। कुनै कुनै सम्बन्ध पवित्र हुन्छ यार, त्यस्तो नसोच यार केटीहरू यार।
हो, एकदम पवित्र हुन्छ कि, तर हिजो र अस्तिको आँसु चाहिँ एकदम रियल थियो होइन, त्यही भएर भनेको मैले।
अब पवित्र पवित्र त हो त अब।
ए तिमीलाई के थाहा साँचो माया भन्ने कुरा यार, हट।
दिमाग खराब।
भयो।
कुनै कुनै कुरा भित्र हुन्छ क्या बहिनी।
कहाँ भित्र दाइ?
के के बोल्छ केटीहरू, छ्या।
म त हाँसेको छैन, म त हाँसेको छैन।
काम नगरेका नबिगार्न यस्तो हुन्न रे। के सोचेको यार, ट्याक।
तर जेन्युनली हिजोको आँसु चाहिँ एकदम जेन्युन थियो है मलाई जहाँसम्म लाग्छ होइन।
बेला म त त्यस्तो
हिजो अस्ति
होइन। अब यार यस्तो के अब बेस्ट फ्रेन्डबाट सुरु भएको हाम्रो नाता एक्कासी पोखरामा आइ, ऊ खासमा मेरो लागि आयो नि त नेपालमा होइन, भरोसा गरेर विश्वास भनेको थियो कि नेपालमा आएँ। अब त्यत्तिकै अब ऊ अनलाइनमा बसेर के हो के हो भिक्स लाएर रुन्थेँ म। अब आएपछि अब हुन त म उता उनीहरूको साइड उता लेक साइडमा बसिनँ, म गाडीमा छोड्ने ल्याउने घर आएर सुत्ने अनि बिहान जाने गर्थेँ। अब सँगै काम गर्दाखेरि सुटिङ गर्दा गर्दाखेरि त्यो पलले गर्दाखेरि पहिले पनि अब बोल्दा बोल्दै गर्दा पलले गर्दाखेरि एक किसिमको आत्मीयता झन् नजिक भयो क्या। आत्मीयता सुटिङमा बोल्दै गर्दाखेरि त्यो पलहरू चाहिँ एकदम नजिक भयो। त्यही भएर छुट्ने बेलामा चाहिँ एक्कासी अनि उसलाई जाने बेलामा चाहिँ एउटा चिनो किनेको थिएँ कि चिनो, अनि एउटा उहाँ गएर यादसमा चिनेको ठ्याक्क दिने बेलामा त अनि एक्कासी काँडा कान एक्कासी भित्रमा आँसु आयो क्या मलाई त्यति बेला।
तर यस्तो हो कि दाइ, यो
अरू बेलाको चाहिँ त्यस्तै हो, अलि हिजोको चाहिँ अलिकति हिजो र अस्तिको चाहिँ अलिक सिरियस थियो होइन, अनि एक्कासी त्यसरी रुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल भयो क्या। त्यही भएर
त्यो भनेको अब हार्ट टु हार्ट कनेक्सन भएको हो कि, यस्तो हो कि अब नबोलेसम्म को को होइन, पहिला सुरुमा अब रोबिन दाइले पनि त्यो रुबी कहाँको, तपाईँ कहाँको, अब चिन्नु जान त्यो विदेशको त्यो नेपालको मतलबै बालै लाग्दैन होला नि त तपाईँलाई होइन। अब बोल्यो, बोलेपछि अलि नजिक हुन थाल्यो, नजिक भएपछि अब उसलाई पनि अब नेपाल आउन मन लाग्यो, घुम्न मन लाग्यो, तपाईँसँग भेट्न मन लाग्यो, अनि भेटेपछि झन् नजिक भयो होइन, झन् माया लाग्यो।
हो हो नि। अझ बोल्दै गर्दा अझ आम्ने सामने भेट्दाखेरि अब एउटै फिल्डमा काम गर्दाखेरि अझ नजिक भयो क्या, त्यो आत्मीयता अझ बढ्यो कि।
त्यो हो कि सम्बन्ध भनेको।
त्यो बन्डिङ स्ट्रङ भयो अनि त्यही भएर।
अनि त्यही भएर चाहिँ अझ अलिक हिँड्ने छुट्ने बेलामा
नचिनेसम्म को को चिनेपछि त अब माया मोह भयो क्या।
माया मोह ठाम दर्पण छाएको नचिनेसम्म को को चिनेपछि माया मोह, अनि त्यो छुट्ने बेलामा चाहिँ एउटा आफ्नै एउटा सँगै उ गरेको मान्छे जाँदाखेरि त्यो किसिमको त्यो आँसु आयो क्या। त्यसो तर त बनावटी कतिले मान्छेले भन्छ ए टिकटकमा गिफ्ट पान्छ होइन, त्यो अरू बेला चाहिँ म एक्टिङ गर्ने बेलामा
हिजो अस्ति चाहिँ एकदम जेन्युन थियो, मैले हिजो अस्तिको जेन्युन थियो।
भिक्स लाएर मैले एक्टिङ गर्थेँ, तर वास्तवमा त एयरपोर्टमा रोको अनि त्यो अस्ति उसलाई बिदा गरेर रोको त्यो चाहिँ रियली है। त मलाई त भिक्स लाएर त नाटक गर्न आउन्न, एउटा किसिमको त आत्मीयताले गर्दाखेरि चाहिँ छुट्ने बेलामा जसको पनि हुन्छ क्या त्यो आफ्नो देश छोड्दाखेरि हो कि नै, जुन किसिमको माया उसले हाम्रो नेपाल देशलाई दियो, अनि छुट्ने बेलामा त हुन्छ त्यहाँ बा
तर कसम भनेको म अर्को जुनीमा म केटा भएर जन्म भएर तपाईँको जस्तै श्रीमती बिहा गरोस्।
किन
किन?
अनि जोसँग नि बोल्न पाउँदो रहेछ त, कस्तो खुसी बोल्न पाउँदो रहेछ।
बेकार है भैया, मैं तो टूट गया। टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
के बोल्छ केटीहरू औडा यार।
बेकार है भैया, मैं तो टूट गया।
भिडियो हेरेँ अनि भाउजूलाई हेरेँ, अनि तपाईँहरू तिनजनालाई मैले तपाईँहरू तिनजनाकै ठाउँमा उभिएर हेरेँ म होइन, भाउजूको ठाउँमा उभिएर पनि हेरेँ, अनि त्यस पछाडि रुबीको ठाउँमा पनि हेरेँ, तपाईँको ठाउँमा पनि।
अँ कसरी उठ्छौ? अनि मेरो
तर होइन मलाई भाउजू तर भाउजूको ठाउँमा अरू केटी भएको भए तपाईँलाई रुबीलाई नेपाल आउँदाखेरि त भेट्न दिनुहुन्थ्यो? हुँदैन थियो नि लाइभमा त्यत्रो तमासा देखाएर।
यसले फसाउँछ, यसले फसाउँछ।
अनि सुन्नु त्यहाँ कसम भाउजूलाई त्यतिखेर तपाईँहरूको त्यो नाटक चोर्ती कलाहरू हेरिरहँदाखेरि हो अब मान्नै पर्छ जस्तो लाग्यो मलाई, कसम भनेको।
मुटुमाथि ढुङ्गा राखी।
कसरी होइन, कसरी चाहिँ त्यति धेरै कुराहरू चाहिँ उहाँले चाहिँ एउटा छोरी मान्छे भएर होइन, एउटा उ त्यो भएर चाहिँ कसरी उहाँले यस्तो कुराहरू चाहिँ कसरी उ त्यो गरेर बस्न सक्नुभयो होला हो। मान्छे त हुन त
कुन मान्छे?
एउटा रिलेसनमा बसिसके।